हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ Yamaha Racing present Himalaya Roadies season 7 को एपिसोड 8 लन्च भइसकेको छ। सो हिमालय रोडिजको चाहिँ मैले अब जर्नी राउन्डमा पुगिसकेको छु। जर्नी राउन्डमा पुग्दाखेरि चाहिँ अहिले देख्नु भएको छ टप 20 कन्टेस्टेन्ट भइसकेको छ, जसमध्येमा चाहिँ म अनुप सरको चाहिँ एकदमै अनुप सरको ग्याङमा पुगेको छु भनौँ न होइन, अनुप सरको ग्याङमा पुगेको छु। फर्स्ट स्क्रोल अब यसरी आइरहेछ। हामी एकदमै एक्साइटमेन्टका साथ अब रोजिता बहिनीले पढिरहेछ भनौँ न, अब आफ्नो हाम्रै ग्याङ लिडर अनुप सरको टिममा भएको बहिनीले पढिरहेछ। अब एक्साइटमेन्ट त थियो नै, यसमा साना साना क्लुहरू हुन्छ तर रोडिज भनेको एक्सपेक्ट the unexpected क्या, अब सोचेको भन्दा विपरीतै भइदिन्छ क्या। अब हामीले जति सोच्छौँ जति भन्छौँ त्योभन्दा अर्कै भइदिन्छ। सो त्यस पछाडि गएर चाहिँ अब हामी एउटा राइडको लागि भनेर जहाँ निक्लिन्छौँ, राइडमा चाहिँ एकदमै बाइकहरू खतरा राखेको थियो होइन, राखिरहेको हुन्छ यसरी दामी बनाएर। सो त्यो बाइक राखेको ठाउँसम्म हामी अब गाडीमा गएँ, गाडीमा गएपछि चाहिँ यसरी हुन्छ, ट्याक्क यो गयो, पुरै गियर सियरहरू लगाइयो। अब ट्याक्क गियर सियर लगाएर चाहिँ अब टास्क लोकेसन चाहिँ अब यता यता हो भनेर भन्दै हुन्थ्यो होइन, गइयो क्या। अब त्यहाँ गइयो, रमाइलो भइरहेको थियो टास्क नभइन्जेलसम्म चाहिँ होइन। अब सुरु भइरहेको हुन्छ यसरी ट्याक्क।
हामी रेडी भएर टास्क लोकेसनको लागि
अब जब अब टास्क अब हामी चाहिँ अब भनौँ न अब यसरी अब गइयो, गएपछि त रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ होइन।
निस्किसम्म जानुको लागि चाहिँ हाम्रो चाहिँ एकदम यामाहा कम्पनीको बाइक राइड गरेर गयौँ।
रोडिज भनेको चाहिँ ट्याक्कै अब के, अब यो भाइले अब होइन अजय भाइ अनुप सरको गाली सुरु भयो, अब डेन्जर गाली सुरु भयो होइन।
एकदमै मजा आयो। राइडिङ चाहिँ एकदम बबाल भयो हाम्रो।
अब अनुप सरको सुन्नु है, यहाँनिर बब्बालै हान्नुहुन्छ मलाई चाहिँ।
तिमीहरूलाई मैले जब त्यो दुई चारवटा पसलभन्दा उता नजा भनेपछि नजा के, तिमीहरूको दिमाग लाउने होइन। टिम टास्क ब्रो, तिमीहरूले गर्दा मेरो अरू टिमलाई घाटा भयो भन।
फर्स्ट टास्क थियो एउटा पर्मानेन्ट टिमबाट, अब बुझ्ने मौका पनि पाएँ कतै गल्ती सुध्राउनु पर्छ अलिक भनेर। सो यस, अब उहाँलाई ब्लेम गर्नुभन्दा पनि बिङ ग्याङ लिडर त मैले पनि लिनुपर्छ रेस्पोन्सिबिलिटी। सो नेक्स्ट टाइम त यो गल्ती हुँदैन होला।
इन्टायर कास्ट हो नि त एउटा ग्याङमा। आज चाहिँ मैले बुझेँ चाहिँ को चाहिँ केमा कमजोरीहरू पनि छ। सो नेक्स्ट टाइम त्यो मिस्टेक पनि हुँदैन होला र उहाँले पनि रियलाइज पनि गर्नुहुन्छ होला त्यो कुरामा चाहिँ। र किन म कराउने, म चिच्याउने मेरो लागि होइन कि उहाँहरूको बेटरमेन्टको लागि हो नि त। सो मेरो भोइसमा अलिकति धेरै रफहरू छ, किनभने तिमीहरूलाई पनि काम बिगारेछ भने बाउ आमाले गाली गर्छ होला। So I'm here as your family. So काम बिगारेपछि चाहिँ गाली चाहिँ खान्छ, नो म्याटर what, चाहे केटा होस् या केटी होस्, मलाई दुइटै पिटातो। राइट।
जे यो गाली भन्दा पनि एउटा सल्लाह सुझाव हो क्या, कसैले बिगार्यो भनेपछि यत्तिको गाली चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई पनि होइन। तर अनुप सरले जब गाली गर्नुहुन्छ नि होइन, गाली गरिसकेपछि त्यो पछाडिको छेउड पनि एकदमै बवाल हुन्छ क्या। जस्तै गाइडलाइन्सको हिसाबले चाहिँ अनुप सर त गड गिफ्ट क्या, गड गिफ्ट, म अरू के भन्ने होइन, गड गिफ्ट हो क्या उहाँ भनेको चाहिँ, मलाई त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब।